शङ्काको आधारमा हेर्ने हो भने तपाईँ बिस्तारै बिस्तारै तपाईँ कान्छी श्रीमती र जेठी श्रीमतीलाई एकै ठाउँमा मिलाएर राख्दै हुनुहुन्छ।
म चाहिँ अब छोरछोरीको लागि परिवारको लागि भनेर विदेश जाँदैछु हैन, केही समयमा। अब म विदेश पनि मैले चाहिँ यो अहिलेको आउँदै गरेको 2079 सालको दसैँमा मैले छोरछोरीको खुसीको लागि नै अब छोरछोरी सबै दुइटै बुढीहरू सँगै राखेर टिको लगाउने दसैँमा र अनि म चाहिँ छोडेर चाहिँ अब विदेश जाने, आफ्नो आफ्नो परिवार चाहिँ तिमीहरू आफ्नो आफ्नो छोरछोरी सम्हालेर बस, अनि म विदेश जान्छु छोरछोरीको तिमीहरूकै खुसीको लागि भनेर म विदेश जानको
ए भनेपछि दुवै श्रीमतीलाई राम्रो मिलाउने कोसिस।
मेरो कोसिस एकदम रहने नै छ र मैले गर्ने नै छु। किनभने अब छोरछोरीको खुसी नै मेरो खुसी हो, छोरछोरीको खुसी विपरीत हामी चल्न सकिँदैन, नसकेको कारणले गर्दा अब होइन, त्यो भएर छोरछोरीको लागि नै मैले त्यो गर्न पर्ने बाध्यता हुन्छ मलाई, किनभने बाध्यताले गर्ने हो एकदम।
तर यो गरिरहँदा तपाईँको जुन कान्छी श्रीमती हुनुहुन्छ उहाँले तपाईँलाई अप्ठ्यारोमा पार्नुहुन्न?
हजुर
GTV।
दर्शक नमस्कार, म दीपक नेपाली, क्यामेरामा सुरज। आज म गुल्मीमा छु। धेरैले खोजेको भिडियो म तपाईँलाई आज देखाउँदैछु। सचिन परियार अहिले आमाको साथमा हुनुहुन्छ। उहाँ चाहिँ काठमाडौँमा बोडोसमा बसेर चाहिँ पढिरहनु भएको छ। यता सचिनको बुबा चाहिँ बिन्दास हिँडिरहनु भएको छ। उहाँलाई चाहिँ अहिले चाहिँ पुरै फिक्री, पुरै टेन्सनै छैन। नमस्कार सर, किन यसरी पुरा आजभोलि त चिन्तन गर्न छोड्नुभयो?
नमस्कार।
पहिले पहिला भाइहरू के हो कसो कसो भनेर पुरै फोन गर्नुहुन्थ्यो, आजभोलि त पुरै हरायो त, पुरै मिडियामा फोन गर्ने यताउति
कस्तो हरायो तेरो मिडियामा किन फोन गर्नु? अनि मलाई केही आपत परेन, अब किन फोन गर्ने त?
होइन। ए अब त
आपत परेको देखेनन् कसैले, त्यसो गर्दा म किन गर्नु पऱ्यो र?
ए भनेपछि पहिला बहुत आपद पर्छ छोराका साथमा हुँदा।
एकदम दुःख हुन्थ्यो। अहिले छोरालाई चाहिँ बोर्डिङमा लगेर हाल्दाखेरि मजा आयो, उही स्कुलमा हाल्दा मजा आयो नै, अब अरूले नै हालिदिनु भयो, मैले त होइन।
तपाईँले हाल्नुभयो कि अरूले हाल्दै? तपाईँले किन हाल्न सक्नु भएन?
मैले त अब छोरालाई हाई स्कुल, मैले सामान्य स्कुल त पढाउँछु त भनेकै थिएँ होइन, भनेको नि थिएँ कि पढाउनै पर्थ्यो मैले बाध्यताले।
आपत के को पर्यो तपाईँलाई?
आपत त बाबु बिरामी भयो, त्यसपछि 4 महिना काठमाडौँ बसेँ है,
होइन, तपाईँ बाबु बिना त उपचार गर्न ल्याउनु भएको थियो, अनि आपत्ति फेरि त्यहाँ किन पर्यो भन्नु खोजेको?
पैसा भएन त अनि डाइरेक्ट हो नि, पैसा भएन। अब कसैले चाहिँ ल साथी यस्तो गराउनु भन्दा नि गरेनन्। अब त्यसरी गर्दाखेरि बाबुलाई औषधि खुवाउनको लागि मैले गुल्मीमा ल्याएर राखेको थिएँ।
न एउटा
अहिले त बाबु ठिक भएर बाहिर निस्कने क्रममा चाहिँ कसले चाहिँ टिकटक खिचेर हाल्दैछन्, त्यही हो, अरू खासै त्यस्तो केही होइन।
कुरा चाहिँ तपाईँले नढाँटिकन भन्नु, सचिन परियारको पैसा खाएको भन्ने कुरा छ नि, खानु खानु होइन, होइन खानु खानु।
अब अब छोरा अब मेरो होइन, अरूको भए अरूले खायो हुन्थ्यो कि र छोरो मेरो, अब छोराको कमाइ मैले खाएँ के भयो त, अनि खाएँ ल, कसले के गर्छ मलाई, डाइरेक्ट हो म त होइन।
मैले खाएँ यस्तो कुरा, यो कति कति खानुभयो?
आफ्नो छोराको कमाइ बाउलाई मैले पालेर पो त्यत्रो हुर्काएर त्यत्रो भएको थियो र पो छोराले चाहिँ उस भयो, मैले थोरै न कमाइ खाएको छु र अनि त्यो छोराको कमाइ तैँले खाइस् भनेर आरोप लगाएपछि त मैले नखाएर कसले खाएँ त अब होइन, आरोप आयो नि त मलाई।
होइन, छोराको पैसा खाने समय भएको छैन नि त दाइ।
त्यो यति नै मैले खाएँ, धेरै चाहिँ खाएँ, मेरै पैसा 6 लाख रुपियाँ मलाई चाहिँ ऋण लाग्छ त, अनि कहाँबाट सचिनको कहाँ खाने यार।
खानु यति त खानुभयो, के गर्दा ऋण लाग्यो?
मलाई पुरै सचिनलाई हेर्दा, सचिनलाई चाहिँ डुलाउँदा घुमाउँदा होइन
होइन, सचिन परियार त उहाँ हिमाली बोर्डिङ स्कुलले पढाउने लागेको, इन्द्रेणीले सबै कुरा व्यवस्था गरेको भन्ने थियो नि त, कसरी?
व्यवस्था थियो र त अनि सुन्नु भएन। अनि युट्युबमा अब भन्दा तपाईँलाई पनि दुःख लाग्ला होइन, तपाईँ एउटा मिडियाको मान्छे होइन, अब चाहिँ मिडिया मान्छे कि सचिन परियारको पहिलो इन्टरभ्यू ल्याउने, अब भनौँ अब दोस्रो इन्टरभ्यू ल्याउने त तपाईँहरू हो होइन, अब त्यसमा त आपत्ति नमान्नु होला।
हजुर हजुर हजुर,
अब कतिपय साथीहरूले ल सचिन परियार बिरामी त भयो ल घर राखिदिए भनिदिन्छन्, अनि मलाई रिस उठ्दैन।
घर राख्नु भएको
मैले त अब कहाँ जङ्गलमा लगेर राख्न त भएन नि त बिरामीलाई यार, तपाईँ कस्तो कुरा गर्नुहुन्छ यार, यार घर त राख्नु पऱ्यो नि यार, औषधि खुवाउनु पऱ्यो।
होइन, त्यो यस्तो नपढाइकन घर राखे भन्ने कुरा हो कि?
उहाँबाट त्यस्तो आरोप आयो। सचिनलाई फेरि स्वयं उही प्रिन्सिपल बोलेर कस्तो पागल जस्तो प्रिन्सिपल रहेछ ल मान, त्यो मलाई एकदम रिस उठेछ होइन, एकदम मलाई चाहिँ चुतिया गराउने। त्यो घर त्यो स्कुलको गेटमा गएर कहिल्यै पनि मैले चाहिँ कहिल्यै केही कुरा नगरे मान्छेलाई मलाई रक्सी खाएर आयो दुनियाँ दिवाना गराउने, मलाई आरोप लाउने जे भने पनि हुन्छ भनेर होइन।
त्यो सिसिटिभी फुटेजहरू थियो होला नि त्यहाँ।
त्यो किन खोजेनन् क्या अरू होइन, एकदम कडा प्रस्तुति हुनुभएको थियो। तेजेन्द्रको दादागिरीले चाहिँ डाइरेक्ट चाहिँ सचिन परियारले यो स्कुलमा पढ्न पाएनन् भन्ने खालको थियो। फुपी जस्तै यति दम छ होइन तेजेन्द्रको, ल त्यहाँ गएर कुनै दिन कहिले थर्कायो ल तेजेन्द्रले रक्सी खाएर छ भने त्यहाँ सिसिटिभीको चाहिँ एउटा सानो फुटेज ल्याएर कहाँ छ होइन, त्यो हेर्न सक्नुहुन्छ होला नि त। तर मैले त्यस्तो गरेको छैन, तर त्यस्ता आरोप आयो क्या मलाई।
ठिक छ, त्यो कुरा भयो होइन, त्यो मिडियामा भयो। अनि तपाईँ अलि एकदमै खुसी देख्नुहुन्छ नि, किन देख्नु भएको छ?
म त यस्तै हो, म जतिखेर 24 घन्टा यस्तै हो, म रुन जान्दै जान्दिनँ। मलाई दुःख परे पनि मैले चाहिँ दुःख बाहिर नदेखाउने।
मैले आफै बरु भित्र जति रुनी रुनी, तर बाहिर हिँड्दाखेरि म ह्याप्पी भएर हिँड्नुपर्छ भन्ने मेरो एउटा सिद्धान्तै त्यही छ।
काठमाडौँ चट्टै छोडेको हो?
चट्टै चट्टै चाहिँ छोड्यो नि, अब काठमाडौँ सिधै अब नदीले किनारा लाछ, अब हामी एकदम बिचमा परियो। त्यसो गर्दा होइन चारैतिरबाट घेरेको बिचमा परियो, गुल्मीतिर परियो, अब काठमाडौँ त के गर्नु छोड्यो।
तपाईँ काठमाडौँ नजान्नुको मेन कारण एउटा भन्नुहोस् त, तपाईँ किन जान्नु अब काठमाडौँ?
काठमाडौँ यस्तो छ, मैले पहिला छोरो काठमाडौँमा मैले छोरालाई सेटिङ गर्नु थियो र म बसिरहेको थिएँ होइन। अब छोरालाई चाहिँ फेरि अब बिरामी भयो घरतिर ल्याएँ, फेरि अहिले पनि म सायद काठमाडौँमै हुन्थेँ, छोडेको त होइन कि अहिले नै हुन्थेँ, तर अझै पनि जान्छु नि त म। सचिन फेरि उहीँ काठमाडौँ छ, पढ्दैछ, उसलाई चाहिँ भोलि बिहान मैले चाहिँ भेट हुन रहरला एक दुई घन्टा होइन, आधी घन्टा मानौ जस्तै यस्तै भेट गरेर निस्काउँ, बाबुले पढ्दैछ भन्ने क्रममा त्यहाँ जान त म त पाउँछु, म नपाउने होइन।
होइन, जिम्मा त आमालाई दिएको होइन,
तर जिम्मा के मैले त आमालाई जिम्मा दिएको भन्ने कुरो त आमालाई जिम्मा दियो भन्दैमा कि मैले गएर भेट्न नपाउने भन्ने त होइन नि त।
के शर्तमा दिनुभयो तपाईँ? बाहिर कुरामा त यो खालको शर्त भन्ने कुरा त आए, तपाईँ आफै आफ्नै मुखले कस्तो
शर्तमा त मेरो यस्तो, अब मेरो छोरा हो होइन, मेरो छोरी हो होइन, खालि अब तिमी बार बार मिडियामा आउने होइन, तिमी मिडियामा आएको कारणले गर्दाखेरि मलाई दुनियाँले गाली गरे होइन। हाम्रो चाहिँ फोन सम्पर्क भयो होइन, फोन तपाईँहरूले चाहिँ इन्टरभ्यू ल्याइदिनु भयो, होटेलमा भाँडा माझेर खाइछु भन्ने होइन, त्यहाँबाट मैले पाल्छु भन्ने सकेर दम देखाएपछि त दुनियाँले मलाई गाली गर्छन्, अरे यो त यस्तो रहेछ भन्ने त झन् त्यसै परिरहेछ होइन, त्यो खिचिदिरहेछन् मान्छेले, खिचेर सानसानो क्लिपहरू हाल्दैछन् फकाएर बच्चालाई, त्यो बुझ्दिनन् जनताले होइन।
त्यो मैले इन्टरभ्यू ल्याएको
अनि मलाई गाली आउन लाग्यो। त्यसो गर्दा मैले अब कसरी गाली नखाने, मैले नि त सोध्नु पऱ्यो नि त। छोरछोरीले खालि मम्मी छिम जान्छौँ भन्न थालिसके होइन, अब जसले नि भिडियो आउँछ मम्मीको हेर्छन्, हेरिसकेपछि चाहिँ ल कलौटेले यस्तो गराएछ, ल सुहानीलाई दुःख दिएछ भनेर त्यसै भनेको थिएँ पहिले पनि। त्यसपछि फेरि अब किन आएर अब भाँडा माझेर पाल्छु भन्नुपर्ने होइन, त्यो नभन्दा पनि मैले चाहिँ सल्लाहमा पहिल्यैदेखि चाहिँ मैले सोचिसकेको थिएँ कसैलाई केही नभन्ने, अब त्यो यस्तो त भइहाल्छ, बुढाबुढी सल्लाह गरेर दिन्छु मैले भनेर भने होइन।
तपाईँ
तर चाहिँ हाम्रो चाहिँ सल्लाह मिलेर सल्लाह घर सल्लाह मेरो शर्त एउटा के राखेर दिएँ छोरछोरीलाई भने, म अब मेरा छोरछोरी हुन् होइनन् भन्ने कुरै चाहिँ भएन होइन। अब म ढुक्क भइहालेँ। अब तिमी चाहिँ छोडेर हिँडेको भनेर मेरो छोरछोरी होइन भन्ने खालको कुरो नि भएन त्यहाँ। अब त पाएको होइन तैँले, मैले भनिदिएको नि होइन, लैजाऊ तिमीले लगाएर राख, पढाऊ, जुन स्कुलमा पढाउँछौ त्यो स्कुलमा मैले सक्दो मैले फिस तिर्ने, ड्रेसहरू बाबु नानी बाबुहरूलाई दिने, मैले कमाएको कमाइदिने, अनि त्यो शर्तमा खासमा मैले लगेर छोडेको। मैले हेर्न पर्छ फेरि नपर्ने कुरै छैन। छोरी त्यहीँ मम्मीसँग बसेको छ, मम्मीलाई हेर्ने होइन कि मैले बस सिर्फ शर्त चाहिँ छोरछोरीलाई मैले चाहिँ स्कुलमा पढ्दाखेरि फी तिर्ने, कापी कलम होइन देखि लिएर अब गर्न मैले सकेको मैले गर्छु, तिमीले राखेर पढाउ ल भनेर हुन्छ भन्ने सल्लाहले हामी खुसी राजीमा मैले दिएको।
छोराछोरीलाई हेर्ने।
अब मेरा छोरछोरी हो भने मैले त खुसी राजीमा उसले खोसेरै ल भयो भने त मैले छोरछोरीले त हेर्न पर्थ्यो होइन।
त्यसरी तपाईँले पहिला सुरुमै दिन किन सक्नु भएन त्यो सुरुमा?
सुरुमा यस्तो हो, अब त्यो बेलामा त अर्कासित थियो होइन बुढी, अब जस्तै हाम्रो त्यो अर्कासित बिहा गरिसकेको, अहिले नभएको कारणले उसलाई छोरछोरी जरुरी पऱ्यो।
ए उहाँ चाहिँ तपाईँको श्रीमती अर्कैसँग थिए, अहिले छैन? कसरी थाहा पाउनुभयो?
अब होइन कुरा त यस्तो, मैले चाहिँ मेरो छोरी हुन्छ होइन, सोनिया छ होइन, छोरीसँगै छ, मलाई त अब जतिखेर नि सँगै बसेको केटाकेटी कता गए के गरे मेरो मनमा त भइरहेको छ।
कुरा हुन्छ बेला बेलामा तपाईँको हो, त्यही जस्तो लाग्यो मलाई।
त्यो भएर मैले चाहिँ छोरीसँग बोल्छु होइन, बाबा यस्तो छ उस्तो छ मैले भन्छ, अनि बाउ छोरीको कुरा हुन्छ त्यही नै हो, खासै त्यस्तो लम्बा चौडा हुन्न कुरा त।
तपाईँ छोरीसँग बोल्ने बहानामा सुन्नु न, छोरीसँग बोल्ने बहानामा फेरि त पुनर्मिलन हुने हो कि सम्भावना त पनि हुनसक्छ है।
खै छोरी भन्ने मैले डाइरेक्ट बोल्ने के हो भने होइन यस्तो हुन्छ, त्यो त बकाइदा मैले 11 वर्ष राखेको बुढी हो होइन, त्यो कुनै मेरो चाहिँ नयाँ नौलो होइन, होइन पुरानो बुढी हो, मेरो होइन भन्ने कुरै छैन। मैले त होइन पहिला नि भनेको थिइनँ, अहिले पनि भन्ने कुरै भएन होइन। अब जति पनि इन्टरभ्यूमा हो त मैले भनेकै छु नि, तर मैले चाहिँ देख्दाखेरि अगाडि नभएपछि सँगै मैले त अब के भन्ने, मैले के भन्ने, सँगै नभएपछि होइन, अब मेरो कोही छैन, म एक्लो हो भनिसकेपछि त छोरछोरी चाहियो मलाई, अरू सहारा मलाई चाहिन्न भनिसकेपछि मैले दिएँ।
दिनुभयो।
तर चाहिँ कुरा हुन्थ्यो, कुरा हुन्छ, कुरा भएरै दिएको हुन्न।
कुरा हुँदै हुँदै मिठो कुरा फेरि पुनर्मिलन हुने सम्भावना कति
त्यो चाहिँ यस्तो हुन्छ, त्यो चाहिँ अलिक एकचोटि छोडिसकेपछि होइन, छोडेपछि त्यस्तो खासै आफूलाई के भित्री आत्मादेखि यसलाई चाहिँ मैले अँगाल्नै पर्छ भन्ने त्यस्तो हुने रहन्छ छैन, मनमा आउन्न के।
छैन होइन? त्यो मान्छेको मन हो, फेरि पलाउँछ कि भन्ने मलाई शङ्का लागेको कुरा।
यस्तो अब घाँस नि त काटेपछि त पलाइहाल्छ नि होइन, एकचोटि होइन पलाउँछ नि, अनि त्यो त पलाउन के कुनै ठुलो आवश्यकै होइन, आवश्यक नि होइन, त्यो ठुलो कुरै होइन जस्तो लाग्छ।
पलाउँछ त्यसो भए। पलायो भने पलाउन पनि सक्छ भन्ने।
अब हो नि पलाउँछ।
ठिक छ। तर अलिकति तपाईँले विभेद गर्नुभयो या मिडियाले विभेद गर्यो या तपाईँको जेठी श्रीमतीले विभेद गरे, त्यहाँ एउटा विभेद छ नि, तपाईँलाई थाहा छ के विभेद हो?
सक्छ नै, पलाउन सक्छ भन्ने। अब यस्तो
विभेद छ त्यहाँ एउटा सचिन भाइरल भएकै कारणले ऊ बोर्डिङ स्कुलमा पढ्न पाउने अनि छोरी चाहिँ आमाको साथमा अब कुनै एउटा दुःख पाउन पर्ने।
यो त्यो मलाई विवाद चाहिँ साथीहरूले गराएको है, जस्तै मेरो दर्शक साथीहरूले गराएको भन्दा नि अब दर्शकले भनौँ होइन, आदि ऊप्रतिलाई आदि प्रति नबुझेको कारणले गर्दा होइन, नबुझेको कारणले गर्दा त्यही भएर अब विवाद त यस्तो अब पहिल्यै कि सचिन 8 महिना पछाडि भाइरल भएको 8 महिना पछाडि गएर नबोलिदियो भए हुने है।
यो कसले?
अब त्यो भएर खासमा मैले चाहिँ उसलाई चाहिँ अब मैले त आरोप लगाएको थिइनँ त्यस्तो होइन। मैले चाहिँ अहिले भन्दाखेरि खासमा मैले चाहिँ छोरासँग भेट हुन पाएँ बसेँ भने त केही अधिकार मैले पनि पाम्ला भन्ने आश त जसलाई पनि हुन्छ नि त होइन, त्यो कारणले हो जस्तो लाग्थ्यो पहिला मेरो आफ्नो मनमा थियो, अहिले चाहिँ भनिहालेँ होइन, त्यो लाग्थ्यो मनमा, मैले खासै त्यस्तो आरोप लाउनु थिइनँ। अब त्यो खासमा विवादै त्यही हो कि पछि जानको कारणले विवाद र अर्कासित चाहिँ मिडियासँगै सँगै छ भन्ने कुरा त मेरो कानमा देखो, मैले सँगै फेरि अहिलेसम्म कुनै भिडियोमा देखेको छैन, यो मैले नचाहिने कुरो गर्न मिल्दैन है, त्यो भएर
एउटा विवाद तपाईँले कुरा त्यहाँ अलिकति बुझ्नु भएन होला। सचिन परियार चाहिँ बोर्डिङ स्कुलमा काठमाडौँमा बोर्डर्समा छ, यता छोरी चाहिँ तपाईँको आमासँग छ भनेपछि छोरीले अब पढिरहेको छ कि के छ भन्ने कुरा।
बुझेँ। ए अहिले भर्खरैको कुरा यस्तो छ। अब मैले चाहिँ छोरीलाई मैले अघि नै भनिहालेँ नि, छोरीलाई त्यसो भए यहीँ पढाउँ त नि होइन, यहीँ पढाउँछु, अब के कति हुन्छ तपाईँले हेर्नुपर्छ भनेपछि मैले त त्यसै हेर्न परिहाल्छ। त्यो कारणले चाहिँ छोरीलाई त्यहीँ पोखरैमा स्कुल सुरु भइसक्यो, स्कुल अहिले छोरी स्कुलमा छिन् सायद।
छैन है। अनि बिस्तारै बिस्तारै तपाईँको यो चर्चा छ नि, हिजोको दिनमा राम्रो पक्षको चर्चा होस् या नराम्रो पक्षको चर्चा, चर्चा बिस्तारै तपाईँको डाउन हुँदैछ, सेलाउँदैछ, त्यसमा तपाईँ खुसी कि दुःखी?
हजुर, म जेमा पनि म एकदम पहिला पनि म जस्तो थिएँ स्वतन्त्रैमा खुसी थिएँ होइन, अहिले पनि म खुसी नै छु। म पहिला पनि म निकै भाइरल हुँ भनेर यस्तो उस्तो म ठुलो ठालो गरेर नि हिँडिनँ होइन, म हिँडेको नि छैन होइन। यति मलाई त्यस्तो लाग्छ तपाईँहरूलाई भन्ने त आफै विचार गर्न नि सक्नुहुन्छ जस्तै होइन कि दर्शकले नि मेरो बोली भाषा हावभावले गर्दाखेरि मान्छेलाई त्यस्तो लाग्ने हो। म यस्तै नै छु, देखावटी रूपमा यस्तो छु कि म रेलीमा है कति मजाको छु भन्ने कुरो त अगाडि तपाईँले बसेर चिन्नु भएको छ, जस्तै दर्शकहरूले बुझ्नुहुन्न यो कुरो, म बोल्दा यस्तो हावभावले गर्दाखेरि।
मलाई लाग्छ दर्शकले तल काट्छु मार्छु भन्ने दर्शकले आएर फोटो खिच्नुहुन्छ, मलाई त्यस्तो लाग्छ कि। तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
मैले चाहिँ त्यो भेटाइरहेँ, मलाई चाहिँ मैले कतिपय ठाउँमा गाली पनि गरेँ जस्तो होइन, साथीहरूले गाली गर्ने अनि गाली गरेर मलाई चाहिँ पछि आएर आफै त्यही मान्छेले नै आएर फोटो खिचेरै भिडियो टिकटकै बनाएर नै लगेका छन् है कतिपय साथीहरू। त्यो साथीले नि हेर्दाखेरि ओहो आज त भनिदिएछ मलाई पनि भन्ने होला होइन, सम्झानु होला त्यो होइन, त्यस्ता छन् साथीहरू।
ठिक छ। अब हामी पछिल्लो समयमा यसरी कम मिडियामा आउनुभयो, आए पनि फोनमा पुण्य गौतमहरूसँग कुरा गरेको देख्थेँ।
हजुर
पुण्य गौतमले उठाएको त्यो चर्चा छ, त्यो चर्चा तपाईँलाई ठिक कि बेठिक?
हजुर, मैले इन्द्रेणीको विषयमा पुरै कुरा त यसरी मैले हेरेको छैन अहिले पछिल्लो समयमा। इन्द्रेणीको विषयमा के हो भन्ने जस्तै होइन, इन्द्रेणीले गरेको छ नगरेको होइन होइन। अब इन्द्रेणीलाई मैले त के भनौँ र होइन, इन्द्रेणीलाई एकदम सम्मान त मैले पहिल्यैदेखि नै गर्थेँ, अब म फ्यानै थिएँ होइन, पछि पनि अब आफै गएर नि गाइयो इन्द्रेणीमा नि एक दुई एपिसोड गाइयो होइन, अब फेरि पनि। तर मलाई एउटा इन्द्रेणीसँग गुनासो मलाई पनि छ, किनभने त्यो नयाँ स्टुडियो बनाउँदा सबै स्टुडेन्टहरू सँगै पढ्ने मिलन टमाटाहरू एउटै स्कुलमा पढ्ने सयौँ सयौँलाई यिनीहरू सबै विद्यार्थीहरूलाई त्यहाँ चाहिँ बोलाएर उद्घाटनमा नि होइन, त्यो उसको स्टुडियोमा नयाँ बनेको अहिले। तर चाहिँ सचिनलाई त्यही भित्रको भएर पनि सचिनलाई बोलाइदिनु भएन के, तर बोलाइदिनु भएन।
सबैले बोलाउनु भयो, सचिनलाई बोलाउनु भएन।
तर चाहिँ कस्तो समय पर्न गयो होइन, सायद मैले चाहिँ त्यहाँ म जाने मन एकदम त्यो सम्झिँदाखेरि मलाई त्यहाँ कतिखेर जाम भन्ने भएको छ।
तपाईँ फेरि इन्द्रेणीमा गीत गाउन जाने कि नजाने? जानुहुन्छ अब
म जान्छु, म इन्द्रेणीमा जान्छु, तर नजाने होइन, म आफै गएर पनि मैले भनेर गाउन सक्छु। मैले किन सक्छु, मैले गाइसकेको छु, म त्यहाँ मैले गाउन पाउनुपर्छ भन्ने मेरो एउटा जिज्ञासा हो। जस्तै हुन्न पनि भन्नुहुन्न, कृष्ण दाईले ल गाउनुपर्छ, तपाईँले तेजेन्द्र गाउनै पर्छ भन्नुहुन्छ।
भन्नुहुन्छ।
यो कुरा फेरि म एकदम कृष्ण दाईलाई सम्मान गर्छु, कला गला भएको देखाउन लजाउन हुन्न र गाउनुपर्छ नि भन्नुहुन्छ। तर म फेरि गएर गाउने एकदम इच्छा छ, म जाने हो। फेरि म काठमाडौँ जाँदाखेरि चाहिँ अब भनौँ यो तिज अगाडि त भ्याइँदैन, तिज पछाडि गएर एउटा दोहोरी चाहिँ यसो गाएर आउँला भन्ने रहर छ मलाई अझै पनि। रहर भन्ने के अब गाउने नै।
तपाईँको बेला बेलामा चर्चामा आउँछ, तपाईँ आफै त मलाई भन्नुभएको छैन, बाहिरबाट कसैले मलाई कानमा पुऱ्यायो, तपाईँ विदेश जाँदै हुनुहुन्छ अरे।
यस्तो अब विदेशको कुरा त अब म होइन हाँसी हाँसी होइन जहिले पनि म अब दाम नकमाइ नहुँदो रहेछ होइन।
हजुर।
अब पैसा नै ठुलो कुरो सोच्छ अब यो अहिलेको संसार होइन। पहिला पहिलाका बाबुबाजेले त अब कोदो मकै बालीहरूको चाहिँ यातना बढी गर्थे भने अहिले धेरै मान्छेले पैसाको हुन लाग्यो। अब पैसाको गर्दाखेरि बिना पैसा त संसार चल्दैन, आफूले जीविका नै चलाउन नसक्ने स्थिति भइसकेपछि मान्छे विदेशी रहेछ भन्ने मैले त बुझेर। तर आफ्नो मलाई पनि त्यस्तै छ नि, काम गर्छु होइन, काम गर्दै जाँदाखेरि मलाई पनि त समस्या हुन्छन्, दुःख बिमार हुन्छ, मलाई कसले हेर्छ र कसले सपोर्ट गर्छ होइन।
भनेपछि जानुहुन्छ विदेश, प्लानिङमा हुनुहुन्छ?
म प्लानिङमा छु एकदम, म विदेशमा जाने।
अनि एउटा कुरा शङ्का लागेको कुरामा तपाईँलाई अहिले धेरै म सबै कुराहरू शङ्का लागेको मात्र कुरा मैले तपाईँलाई गरिराखेको छु।
पुरै सँगै लागेको हो तपाईँलाई अहिलेसम्मै सँगै लाग्यो?
अलिकति रमाइलो खालको कुरा पनि भएको छ किनभने मलाई अलिकति खुसी पनि लागिराखेको छ। तपाईँ पहिलाभन्दा अलिक धेरै खुसी देखिनुहुन्छ।
हजुर
हिजोको दिनमा धेरै मिडियामा इन्टरभ्यू दिँदा गाली पनि खानुहुन्थ्यो होइन, त्यसले गर्दाखेरि पनि होला।
हजुर
तपाईँ विदेश जाने कुरा हल्लामा छ होइन, यदि मतलब त कहिलेकाहीँ तपाईँको जेठी श्रीमती सरिता होइन, सरिता भाउजूले चाहिँ कहिलेकाहीँ के छ सन्चै छ भनेर फोन गर्नुहुन्छ?
हजुर। त्यस्तो चाहिँ छैन, फोन उताबाट आउन्न, डाइरेक्ट उताबाट आउन्न। अब चाहिँ बेला बेला मैले चाहिँ आएको, मैले चार्ज लाउँदाखेरि फोन आइरहेको थियो होइन, अब चाहिँ पछि हेर्दा मिस कल हुन्थ्यो, तर मैले डाइरेक्ट उताबाट हानेको फोनमा म चाहिँ बोलेको छैन बोल्न चाहिँ।
तपाईँलाई के लाग्छ सचिन परियार अनि हाम्रो नाम सोनिया होइन, सोनिया तपाईँको छोराछोरी चाहिँ आमासँग सुरक्षित हुन्छन् भन्ने जस्तो लाग्छ तपाईँलाई?
सोनिया हजुर,
लाग्छ लाग्दैन?
यस्तो म त एकदम त्यसमा ढुक्क त छैन, तर माया र ममतामा, आमाको माया ममतामा गर्छन् त्यो आमाहरूले, एकदम त्यसमा ढुक्क छु। तर चाहिँ छोराछोरीलाई सुख होला राम्ररी पढ्लान् भन्ने त म विश्वास त गर्दिनँ, किनभने अब हामीले नकमाएको छोरा मान्छेले नगरेसम्म लेडिजले कमाएर हुन्न भन्ने हाम्रो नेपालीको एउटा उसै छ होइन। अब चाहिँ त्यसरी गर्दा मैले गर्नुपर्ने हुन्छ भन्ने छ, ढुक्क छैन त्यसमा।
अनि उहाँको त तपाईँको जीवनसाथी छ अहिले तत्कालै उहाँको जीवनसाथी छैन, बिचमा गर्दा गर्दै उहाँ चाहिँ अर्कैसँग जानुभयो भने त्यहाँ अब के हुन्छ त्यसपछि?
त्यसपछि त सिधै अब यस्तो हुन्छ, अब मैले अब सँगै देखेको छैन पहिला होइन, नदेखेको कुरा मैले हो देखेकै हो, त सँगै थिइस् भन्ने कुरो नि भएन होइन। अब पनि त्यस्तो भयो भने त अब सिधै कारबाही त भइहाल्छ नि। मैले त हाम्रो त्यस्तो सम्झौता भएर दिएछु नि त छोरछोरी त।
के कारबाही के गर्नुहुन्छ?
कारबाही त अब लानीलाई गर्ने हो नि, जानीलाई नि गर्ने हो नि। छोरछोरी मेरो जिम्मा दियो भनिसकेपछि त ऊ त कहीँ चल्न पाउन्न नि त, छोरछोरी नै हेरेर बस्नुपर्छ भन्ने हो।
तर यहाँ कस्तो कुरो भयो भने तपाईँले जेठी श्रीमतीले छोडेको कुरो भएन नि, यहाँ त छुट्टा छुट्टा बनाएर राखेको हो कि भन्नुहोस् त, यो त यो कुरो भयो नि त।
हजुर होइन नै त्यो अब जस्तै तपाईँले सोध्दै जाँदाखेरि मैले नि भन्न पर्ने बाध्य हुन्छ, पछि भन्ने नि यही कुरा होला होइन, अहिले पनि यही नै कुरा हो होइन, पछि मिडियामा आउँदा नि यही नै कुरा, अहिले नि यही नै कुरा गरेपछि त अहिले ढुक्क भयो होइन।
हो
अब कुरा भएरै सरसल्लाह भएरै दिएको भनेर त मैले पहिल्यै भनिसकेको छु।
सरसल्लाह भएर दिएको हो। अनि अघि तपाईँले एउटा कुरा भन्नुभयो कि मैले त पैसा छोराछोरीले दिने श्रीमतीले दिएको होइन भन्नुभएको छ, जेठी चाहिँ उसलाई सरितालाई दिएको होइन, छोराछोरीलाई चाहिँ कहिलेकाहीँ खर्च हेर्ने कुरा छ भन्नुभएको थियो।
यो हाम्रो निर्णय कस्तो हो भने मैले त नै कहिलेकाहीँ उनीहरूलाई छोराछोरीलाई कापी कलम भ्याइँदा दैनिक हो, उनीहरूलाई 10 सम्म पढुन्, मैले तिर्न सकेसम्म कति सक्छु 10, 11, 12 होइन डिप्लोसम्म क्लियर गरौँ, मलाई कुनै छैन, छोरछोरीले पढ्न पाउनुपर्छ। तर छोरछोरीलाई चाहिँ छोरछोरी यति छोडेर जाने खण्डमा तपाईँले अघि सोधेको प्रश्न यही नै हो होइन, छोरछोरी यति छोडेर गएको जाने खण्डमा भयो भने तँलाई कारबाही हुनेछ, छोरछोरी हेरेर तैँले बस्नुपर्छ त्यहाँ। मेरो त्यो भनाइ भएर सल्लाह चाहिँ भएछ, यही भन्न खोज्नुभयो हो।
खासमा कस्तो हुने भयो भने तपाईँले त अब त छोराछोरी तेरो साथमा छ तर त बिहे गरेर जान पाउनुहोस् भन्ने जस्तो कुरो हो।
हो यो ठिक कुरा गर्नुभयो, त्यो त पाउँदै पाउन्न नि यति छोरछोरी। त्यो मेरो कुरा रेकर्ड छ पुरा, मैले फोन रेकर्ड राखेर बसेको छु
त्यसो भए अझै नजिक बस्नुहोस् न, किन टाढा टाढा बस्ने?
होइन। यस्तो हुन्छ अब छोरछोरीले उतै पढ्ने, छोरछोरीले अब जस्तै अब नजिक बस्ने भन्ने त्यस्तो वातावरण त्यस्तो अहिले कुनै पनि छैन होइन, कुनै छैन। अब ऊ पनि नजिक आउन नसक्ने र यो मेरो कान्छो अब कान्छी नै हो, पहिलेको कान्छी बुढी नै उसित सँगै नजान सक्ने भएपछि यस्तो टाढा टाढा भयो भने त मिलमिलाप हुन्छ नि त, बोल्दैनन् फोनमा, नबोलेपछि आनन्द भयो होइन। त्यसरी गर्दा अब छोरछोरीलाई चाहिँ कहीँ पनि छोडेर जान पाइँदैन। यति दुख बिमार भयो भने पनि अब त्यहाँ छोरछोरी हेर्ने भइसकेपछि त मैले एउटा मान्छे राखेर पढाउन छोरछोरीलाई ल है यो मान्छेलाई यस्तो गर्दै भने नि त मैले उसलाई तलब त दिनुपर्छ होइन, जसरी पनि गर्नै पर्छ नि होइन, खाना दिए पनि लाउन दिए पनि त्यही त हो नि, हेर्नु पऱ्यो नि त।
अब तपाईँ पोखरा कहिले कहिले जाँदै हुनुहुन्छ?
म पोखरा अहिले त्यो तत्कालै त्यस्तो छैन, म जानै पर्ने आवश्यक पनि छैन। अब छोरछोरी दिएर आएँ, त्यो अब पढ्छन् एकछिन, मसित अलि टाढा भयो भने मम्मीको बढी माया भयो भने छोरछोरी घुलमिल मम्मीसित बढी भएर मम्मीको माया पायो भने त म देश विदेश जानको लागि पनि दुःख नहोला भन्ने तरिकाले चाहिँ मैले त्यस्तो चाहिँ नजिक आउन खोजेको, बास अरू खासै केही होइन।
खासमा तपाईँको यसो बुझ्दा होइन, तपाईँको मैले शङ्काको आधारमा यसरी जसरी तपाईँ अब छोराछोरी छोड्नको लागि तपाईँ त्यहाँ जानुभयो, तपाईँ केही दिन त्यहाँ सँगै तपाईँ त्यहाँ बस्नुभयो, त्यहाँ धेरै कुराहरू भयो होला, त्यति मात्र कुरा त भएनन्।
हजुर हजुर हजुर।
यसरी तपाईँले छोराछोरी नै जिम्मा लाउँदाखेरि केही केही न केही न केही कुरा त भयो त्यहाँ। खास त कस्तो खालको सम्झौता भयो त मलाई क्लियर बताउनुहोस् क्या तपाईँले।
होइन, यो अब तपाईँ अब क्लियर त कसरी बताउनु, तपाईँलाई सबै कुरो बताउन त भएन होइन। हो, अब सबै कुरो बताएर त के साध्य लाग्छ र होइन।
ए अँ, भनेपछि तपाईँ त्यो दिनको सबै कुरा बताउन सक्नुहुन्न तपाईँले?
सबै कुरो त त्यो दिनको अब मैले फोनमा सम्पर्क गरेर लगेर छोडिदिएको, अब फोनबाट सम्पर्क भएरै आएको आउन चाहिँ वारिपारी रोड पारी उनीहरू थिए, वारी हामी रोड वारी पृथ्वी चोकमा त्यहाँ छोडेरै आएको आउन चाहिँ होइन।
हजुर।
तर चाहिँ अब मान्छेले अब जे पनि सोच्छन् होइन, भन्लान् होइन। अब कतिपय बुझ्ने मान्छेहरूले त हो नि उसकै बुढी हो गए चाहिँ के भयो र भन्लान् होइन। कतिपयले त हो हेर छोडेकी बुढीलाई नि यसरी यस्तो गर्दो रहेछ भन्लान्, त्यो मलाई कुनै गुनासो छैन होइन। अब मैले छोरछोरीको लागि छोरछोरीको खुसी भनेकै मेरो खुसी हो त होइन।
अब तपाईँलाई म अब धेरै म यस विषयमा बहस गर्दिनँ। खासमा दर्शकले चाहेको कुरा, अहिले धेरैले शङ्का गरेको कुरा, छोराछोरीको भविष्यको लागि तपाईँको जेठी श्रीमती र कान्छी श्रीमती एक गराउन सक्ने कि नसक्ने तपाईँले के प्लानिङ गर्नुभएको छ?
अब यस्तो छ तपाईँको यो कुरामा कस्तो छ भने होइन, अब मलाई चाहिँ छोरछोरीले गर्दाखेरि अब छोडेको, मैले छोडेको त होइन होइन, अब मैले उसलाई चाहिँ दुःख दिएँ होइन, तर उसले छोडेर गएको खासमा जाँदाखेरि त मैले चाहिँ छोडेको होइन उसलाई। अनि त्यस गर्दाखेरि अब मैले चाहिँ अब दुईटी बुढी र दुईवटा बुढीको छोराछोरी मिलाउनको लागि त मैले सँगै छोरछोरीलाई पनि राखेको थिएँ, जस्तै राख्ने चाहिँ मेरो सोच थियो। अब उता दिइसकेपछि कस्तो हुन्छ भने अब मेरो वातावरणहरू त्यस्तै त्यस्तै सबै कुरा बिग्रियो छ होइन। अब छोरछोरीको खुसीको लागि, अब परिवारको खुसीको लागि भनौँ न, एउटा फ्यामिलीको खुसीको लागि, सबैको लागि मैले चाहिँ यति वातावरण मिलो, सम्पूर्ण चाहिँ देश विदेशमा रहने जति पनि हेर्नुहुन्छ मेरो साथीहरूले मलाई कस्ता कस्ता कमेन्ट गर्नुहुन्छ मलाई पुरै थाहा हुन्छ होइन। तर चाहिँ म चाहिँ अब छोरछोरीको लागि परिवारको लागि भनेर विदेश जाँदैछु होइन केही समयमा। अब म विदेश पनि मैले चाहिँ यो अहिलेको आउँदै गरेको 2079 सालको दसैँमा मैले छोरछोरीको खुसीको लागि नै अब छोरछोरी सबै दुइटै बुढीहरू सँगै राखेर टिको लगाउने दसैँमा र अनि म चाहिँ छोडेर चाहिँ अब विदेश जाने, आफ्नो आफ्नो परिवार चाहिँ तिमीहरू आफ्नो आफ्नो छोरछोरी सम्हालेर बस, अनि म विदेश जान्छु छोरछोरीको तिमीहरूकै खुसीको लागि भनेर म विदेश जानको
ए भनेपछि दुवै श्रीमतीलाई राम्रो मिलाउने कोसिस।
मेरो कोसिस एकदम रहने नै छ र मैले गर्ने नै छु। किनभने अब छोरछोरीको खुसी नै मेरो खुसी हो, छोरछोरीको खुसी विपरीत हामी चल्न सकिँदैन, नसकेको कारणले गर्दा अब होइन, त्यो भएर छोरछोरीको लागि नै मैले त्यो गर्न पर्ने बाध्यता हुन्छ मलाई, किनभने बाध्यताले गर्ने हो एकदम।
तर यो गरिरहँदा तपाईँको जुन कान्छी श्रीमती हुनुहुन्छ उहाँले तपाईँलाई अप्ठ्यारोमा पार्नुहुन्न?
हजुर नै यस्तो अप्ठ्यारो भन्ने कुरो त कस्तो हुन्छ भने दुवैजना एक आपसमा सहमति भयो राम्रो भयो भने त किन दुःख मान्नु परेर होइन, मेरो भनाइ त होइन। अब मैले गर्छु भन्दा भन्दै पनि अब चाहिँ दुःख मान्ने त मैले के भनौँ, दुःख नमान्दा खासै फरक पर्दैन होइन। अब थाहा नभएको कुरो नि होइन, सँगै भेट नभएको कुरो नि होइन होइन, दुइटी सँगै थिए पहिला नि। अब मैले चाहिँ मिलाउँछु ज भनेर मैले त अब छोरछोरीलाई पढाउन भनेर दिएको, अब सके अब मैले छोरछोरी दिइसकेपछि त मैले अर्कासित मेरो छोरछोरी लगेर जान त किन दिने र होइन। त्यो भएर छोरछोरी हेर्ने बास बस्ने, अरू मैले हेर्न पर्ने कुरा मैले हेर्छु भनेर छोडेर आएको खासमा होइन।
शङ्काको आधारमा हेर्ने हो भने तपाईँ बिस्तारै बिस्तारै तपाईँ कान्छी श्रीमती र जेठी श्रीमतीलाई एकै ठाउँमा मिलाएर राख्दै हुनुहुन्छ।
नै अब सकेसम्म म यति होइन यो गरेर म अहिले विदेश गएँ भने म जाने नै हो विदेश होइन। विदेश गएँ भने त्यो गरेर गएँ भने किनभने एक आपसमा चाहिँ राम्रो होला भन्ने पनि।
तपाईँले विदेशमा गएर दुवै श्रीमतीलाई बराबर गर्नुहुन्छ।
मैले अब छोराछोरी उसलाई हेर्ने भन्दा पनि छोराछोरी हेर्ने र उसलाई हेर्नु किनै फरक भएर होइन, त्यसरी हेरेपछि त अब एउटा बाध्यता हुन्छ, त्यसरी हेर्न पर्ने भएको हुनाले हेर्नै पर्छ मैले दुईतिर।
हस्, हुन्छ, मिठो कुराकानी भयो, रमाइलो कुराकानी नै भयो आज होइन।
हजुर हजुर
तपाईँले धेरै मनमा लागेका धेरै कुराहरू आज यहाँ भन्नुभयो र कतिपय कुरा लुकेको कुराहरू पनि भन्नुभयो र दर्शकले नबुझेर गाली गरेको कुराहरू पनि तपाईँले प्रश्न पारिदिनु भयो आज होइन।
हजुर हजुर, एकदम एकदम एकदम।
के भन्न चाहनुहुन्छ हाम्रा दर्शकहरूलाई?
होइन, अब भगवान् मेरा चाहिँ रूपी दर्शकहरू मलाई गाली गर्नेहरूलाई धेरै सम्मान छ है। मैले त होइन के भनौँ, गाली धेरै गरेको हुनाले अब गाली नगर्दा राम्रै हुन्छ, गाली गरेर के नै पाउनुहुन्छ र होइन। राम्रा कमेन्ट नै गर्न सकिन्छ नि होइन, त्यो कुनै ठुलो कुरो छैन। तर मैले सम्पूर्ण अब हरितालिका तिजको अवसर पनि हो यो है, यो समय अब यो समय त्यस्तो पनि हो, अब तिज आइरहेछ। 2079 सालको त मेरो एकदम हरितालिका तिजको अवसरमा सम्पूर्ण दिदीबहिनी आमा बुवाहरूलाई, मेरो भान्जा भान्जीहरू जति पनि हुनुहुन्छ है, सम्पूर्णलाई मेरो एकमुष्ट रूपमा सम्मान स्वरूप नमस्कार छ। र अनि मैले चाहिँ गरेका कुरा विचारहरू कस्ता लाग्छन्, धारणाहरू मेरा कस्ता छन्, एकदम मेरो खुल्ला आत्माले बोलेको जे बोलेको छु त्यो चाहिँ दीपक भाइले पुऱ्याइदिनुहुन्छ हजुरहरूको सामु। र यो हाम्रो जिटिभी अनलाइनलाई पनि सब्सक्राइब यदि गर्नुभएको छैन भने गरिदिनु होला र मेरा भनाइहरू कस्ता लाग्छन् प्रत्येक भनाइका चाहिँ प्रत्येक कमेन्ट गर्नुहोला भन्न चाहन्छु र लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गर्नुहोला भन्न चाहन्छु।
हस्, धन्यवाद सर।
हजुर, धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, आजको यो भिडियो चाहिँ धेरै दर्शकले सामाजिक सञ्जालमा निकै नै चर्चा भएको विषय सचिन परियारलाई र उहाँको बहिनीलाई आमासँग छोडिसके पछाडि सम्बन्ध के छ, कि त सचिन परियारलाई छोडिसकेपछि सचिनको बाबा तेजेन्द्र परियार छुट्टै उहाँ आफ्नै पारामा छन् कि भन्ने शङ्का थियो, तर उहाँसँग चाहिँ मजाले कुरा हुँदो रहेछ। उहाँको जेठी श्रीमतीसँग पनि मजाले कुरा हुँदो रहेछ। सम्भव भएसम्म मिलाएर राख्ने सम्मको कुरा पनि यसरी भएको रहेछ। हामी खुसी छौँ र आज दर्शकले शङ्का लागेको कुरा प्रश्न पारिदिनु भयो आज तेजेन्द्र परियारले। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? अलिकति रमाइलो खालको र सँगसँगै हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ यो भिडियोमा हामीले बुझेका छौँ। हस् हुन्छ, भिडियो हेर्नुभयो तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। यो म्यासेज लाखौँ करोडौँ नेपालीहरूको माझमा पुर्याउनको लागि एक सब्सक्राइब तपाईँले गर्नुहोला, सँगसँगै सेयर पनि गर्नुहोला। भिडियो तपाईँलाई कस्तो लाग्छ कमेन्टमा भने लेख्न चाहिँ नभुल्नुहोला। क्यामेरामा साथ दिने साथी सुरतलाई विशेष धन्यवाद दिँदै म दीपक नेपाली दिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।
GTV हरपल तपाईँको हृदयमा।